पछिल्लो समय अपाङ्गता हुने व्यक्तिहरूको सङ्ख्या दिनानुदिन बढिरहेको पाइएको छ। कतिपय मानिसहरू जन्मजात अपाङ्गता भएका छन् भने कतिपय दुर्घटना र रोगका कारण अपाङ्गता भएका छन्। झापाको बिर्तामोड नगरपालिकामा 1354 जना अपाङ्गता भएका व्यक्तिहरूको तथ्याङ्क रहेको छ। त्यसमा शारीरिक अपाङ्गता, दृष्टि सम्बन्धी कारण अपाङ्गता, श्रवण समस्याका कारण भएका अपाङ्गता, आवाज बौद्धिक अपाङ्गता आदि रहेका छन्। नगरपालिकाले पहिचान गरी 395 जनालाई रातो, 498 जनालाई निलो, 164 जनालाई पहेँलो र 68 जनालाई सेतो अपाङ्गता कार्ड वितरण गरेको छ। अपाङ्गताको किसिमका आधारमा उनीहरूलाई सामाजिक सुरक्षा भत्ता तथा अन्य सेवा सुविधा समेत पालिकाले उपलब्ध गराउँदै आएको छ। अपाङ्गता भएका व्यक्तिहरूको क्षेत्रमा करुणा फाउन्डेसनसँगको सहकार्यमा बिर्तामोड नगरपालिकाले काम गर्दै आएको छ। अपाङ्गता रोकथाम र पुनर्स्थापनाका लागि नगरपालिकाले गरिरहेका कार्यहरूको विषयमा महिला बालबालिका तथा सामाजिक सुरक्षा शाखा प्रमुख पुष्पा कार्की यसो भन्नुहुन्छ।
नमस्कार, मेरो नाम पुष्पा कार्की, म महिला विकास अधिकृत बिर्तामोड नगरपालिका झापामा कार्यरत छु। अब अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रम चाहिँ बिर्तामोड नगरपालिकामा अहिले दोस्रो वर्षमा हामी यो कार्यक्रम गर्न गइरहेका छौँ। यो कार्यक्रम चाहिँ कोशी प्रदेश सामाजिक विकास मन्त्रालय, करुणा फाउन्डेसन नेपाल र बिर्तामोड नगरपालिकाको लागत साझेदारीमा सञ्चालन रहेको छ र यसमा राष्ट्रिय अपाङ्ग महासङ्घको पनि प्राविधिक सहयोग रहेको छ। हामीले पहिलो एक वर्ष यसमा पार गरिसकेका छौँ र अब हामी दोस्रो आर्थिक वर्षको पनि अन्तिम चरणमा आइसकेका छौँ। अब यो कार्यक्रममा चाहिँ सकेसम्म अपाङ्गता रोकथाम तथा पुनर्स्थापना भन्ने बित्तिकै हाम्रो पहिलो उद्देश्य भनेको चाहिँ अपाङ्गतालाई चाहिँ कसरी हामी गर्भावस्थादेखि चाहिँ यसलाई रोकथाम गर्न सक्छौँ भनेर यसमा हामीले फोलिक एसिड चक्की खाने नवदम्पतिहरूलाई शुभकामना कार्ड वितरण गर्ने र फोलिक एसिड चक्की खाने कुराहरूसँग जोडिएको छ। जसले गर्दा त्यो शुभकामना कार्ड चाहिँ नव दम्पति बिहा भएका नयाँ दम्पतिहरूलाई चाहिँ त्यो कार्डमा धेरै कुराहरू लेखिएको छ। उहाँहरूले आफ्नो भविष्यमा आफ्नो सन्तानको योजना बनाउनु भएको छ भने उहाँहरूका लागि चाहिँ त्यो एकदम उपलब्धिमूलक छ र त्यो यहाँले अध्ययन गर्नुभयो भने पक्कै पनि हामी केही हदसम्म गर्भावस्थामा रोक्न सक्छौँ। फोलिक एसिड र यसको दुईटा हाम्रो तरिकाहरू छ भने अब अपाङ्गता त वास्तवमा जन्मजातै पनि अपाङ्गता हुन सक्छ र पछि दुर्घटना भएर पनि अपाङ्गता हुन सकिन्छ। र त्यसमा अब अपाङ्गता भइसकेपछि पनि हामीले कसरी हाम्रो घर परिवार समाजमा उहाँहरूलाई चाहिँ पुनर्स्थापित गराउने भन्ने अर्को हाम्रो चुनौती छ, उद्देश्य छ। अपाङ्गता त्यसै पनि भइहाल्नुभयो र उहाँहरूलाई कसरी स्थापित गर्न सक्छौँ भनेर चाहिँ हामीले यो आर्थिक वर्षमा चाहिँ हामीले यो कार्यक्रम अन्तर्गत हामीले चाहिँ यसमा माथिबाटै कार्यक्रम हाम्रो सामाजिक विकास मन्त्रालयले नै कार्यक्रम तय गरेर पठाएको हुन्छ र त्यो तय गरेका कार्यक्रम चाहिँ हामीले यहाँ कार्यक्रम गर्छौँ। हामीले यसमा कार्यक्रम हामीले चेन्ज गरेर त्यस्तो कार्यक्रमहरू केही गर्न सक्दैनौँ। अघिल्लो आर्थिक वर्षमा प्लानिङ गरेर केही कार्यक्रमहरू थपेर पठाएको छ भने हामीले त्यो कार्यक्रम गर्न सक्छौँ, होइन भने माथिबाट जे प्लानिङ गरेर पठाएको कार्यक्रम हुन्छ हामी त्यही कार्यक्रम गर्छौँ। र त्यो सँगसँगै अपाङ्गताको अब क्षेत्रमा धेरै यो के अरे जन्मजात अपाङ्गता भइसकेपछि पनि त्यो जन्मजात अपाङ्गता भइसकेको बच्चालाई हामीले कसरी उसलाई चाहिँ उपचारमा पठाउने भन्ने कुराहरू छ। र उपचारमा अहिलेसम्म हामीले यो त्यसरी जन्मदोष परीक्षण गरेर देखिएको दुईजना बच्चाहरूलाई चाहिँ हामीले उपचारमा पठाएको अवस्था पनि छ। यसमा हामीले जम्मा 6 जना अहिलेसम्म बर्थ डिबेट गर्दाखेरि स्वास्थ्य चौकीमा गर्दाखेरि भेटिएका हाम्रा 6 जना मध्ये दुईजनाले चाहिँ हामीले उपचारमा पठाएका छौँ र दुईजनाको डेथ भइसकेको अवस्था छ र अरू दुईजना चाहिँ हाम्रो अलिकति उमेर सँगसँगै तौल पनि पुग्नु पर्ने भएकाले हामीले त्यो गर्न सकिरहेको अवस्था छैन। र अब अरू यस पछाडि हामीले चाहिँ उहाँहरूलाई फिजियोथेरापी सेवा भनेर चाहिँ घर घरमा गएर हाम्रा सिबिआर सहजकर्ताहरू कार्यक्रममा नियुक्ति हुनुभएको छ, उहाँहरूलाई चाहिँ हामीले घर घरमा गएर उहाँहरूले तालिम पनि दिने कार्यक्रममा व्यवस्था भएको छ। र अर्को गृह भेट भनेर घर घरमा गएर उहाँहरूले अपाङ्गता भएका व्यक्तिहरू र व्यक्तिका परिवारसँग पनि अपाङ्गता भएका व्यक्तिहरूका बारेमा धेरै कुराहरू उहाँहरूले घरमा गएर रिपोर्टहरू ल्याउनु र घर घरमा गएर उहाँहरूलाई चाहिँ केही सल्लाह सुझावहरू दिइराख्नु भएको छ। र अर्को जो विद्यालय जान सक्दैन, विद्यालय शिक्षाबाट वञ्चित छ, ती बालबालिकाहरूको निम्ति पनि 3 महिनासम्म चाहिँ घरमा आधारित शिक्षा, कम्तीमा एउटा बच्चाले आफ्नो नामसम्म पनि लेख्न जान्यो भने अथवा उसले केही सामग्रीहरूको नाम पनि चिन्न सक्यो भने अथवा पैसाहरू जेसुकै होस् उसले सामान्य कुराहरू पनि जान्न सकोस्, सिक्न सकोस् भनेर हामीले घरमा आधारित 3 महिने शिक्षा भनेर हामीले त्यो 10 जना बालबालिकालाई हाम्रो यो कार्यक्रममा 10 जनालाई थियो, हामीले त्यो पनि कार्यक्रम गरिसकेका छौँ। अर्को हाम्रो गाउँ गाउँमा मिलिजुली समूह छ, 10वटा वडामा 10वटा मिलिजुली समूह छ। मिलिजुली समूहमा अपाङ्गता भएका व्यक्तिहरू र व्यक्तिका परिवारहरू आबद्ध हुनुहुन्छ। अहिलेसम्म हाम्रो जम्मा 390 जना लगभग त्यो समूहमा आबद्ध हुनुहुन्छ र पैसा मासिक उहाँहरू मासिक रूपमा बचत गर्दै त्यो समूहमा पनि आबद्ध हुनुभएको चाहिँ अवस्था छ। र यो सँगसँगै अलिकति अपाङ्गता क्षेत्रमा चाहिँ एकदम जोड दिएको अहिलेको कार्यक्रमले चाहिँ कस्तो छ भने यसलाई चाहिँ अपाङ्गता भएका व्यक्ति अथवा परिवारलाई चाहिँ हामीले सिपमूलक तालिम दिएर सिपसँग उहाँहरूलाई रोजगारमा जोड्न सक्यौँ भने चाहिँ उहाँहरूको आयार्जनमा चाहिँ केही टेवा पुर्याउन सकिन्छ कि भनेर सिप विकासका कार्यक्रमहरू पनि हामीले राखेका छौँ। र त्यो सिप विकासमा चाहिँ हामीले सकेसम्म हामीले 18 वर्षदेखि 40 वर्षभित्रका मान्छेलाई चाहिँ सिपको केही तालिमहरू दिन सक्यौँ भने चाहिँ उहाँहरूले चाहिँ रोजगारी गर्न सक्नुहुन्छ भन्ने उद्देश्य रहेकोले त्यस्ता व्यक्तिहरू हामीले छनौट गऱ्यौँ। र त्यसमा सिप सिक्नलाई चाहिँ हामीले त्यस्तो धेरैजना चाहिँ पाएनौँ, जम्मा 3-4 जनाले मात्रै सिप सिक्नु भएको छ। एक दुईजनाले तिनजनाले कम्प्युटर तालिम लिनुभयो, एकजनाले लोकसेवा र एकजनाले चाहिँ त्यो पियानोहरू बजाउने, मादल बजाउने त्यस्तो खालको तालिम गरेर 4 जनाले लिनुभयो भने अब यसमा प्रविधि सहयोग भन्ने पनि छ। जसले जे व्यवसाय गरिरहनु भएको छ त्यो व्यवसायलाई उहाँहरूले चाहिँ अलि प्रवर्धन गर्न चाहनुहुन्छ, अलि व्यवस्थित गरेर बढाउन चाहनुहुन्छ भने उहाँहरूका निम्ति पनि हामीले केही सहयोग गर्न सक्छौँ भनेर हाम्रो उपप्रमुखज्यूको अध्यक्षतामा स्थानीय समन्वय समिति छ। त्यो स्थानीय समन्वय समितिले निर्णय गरे अनुसार चाहिँ जो व्यक्तिले एउटा राम्रोसँग व्यवसाय गर्न सक्नुहुन्छ, ऊ व्यावसायिक हुनुहुन्छ भने उहाँलाई चाहिँ 1 लाख रुपियाँसम्म चाहिँ हामी सहयोग गर्न सक्ने भन्ने हाम्रो समन्वय समितिको निर्णय छ। त्यसमा हाम्रो 9 सदस्यीय समिति छ। त्यो समितिको सदस्य सचिव महिला बालबालिका शाखा प्रमुख रहने व्यवस्था छ र हामीले त्यसरी गरेको छ। अहिलेसम्म हामीले लगभग 10 जना जतिलाई चाहिँ त्यो प्रविधि हस्तान्तरण गरेका छौँ। त्यसमा चाहिँ हाम्रो यो ठेला रिक्सा छ केहीजनालाई, कसैलाई त्यो साउन्ड सिस्टम, एउटा हाम्रो दृष्टिविहीन रुबिना खातुन भन्ने बहिनीलाई चाहिँ साउन्ड सिस्टम माग्नु भएको थियो, उहाँलाई साउन्ड सिस्टम दिएको छौँ। कसैलाई फ्रिज दिएका छौँ, बाख्रा दिएका छौँ, अनि सुँगुरका पाठाहरू दिएका छौँ। उहाँहरूले जे माग्नुहुन्छ हामीले उहाँहरूको मागका आधारमा हामीले उहाँहरूको स्थलगत अनुगमन गरेर उहाँहरूसँग घर घरमा गएर हेरेर हाम्रो सिबिआर सहजकर्ताले प्रतिवेदन तयार पारेर ल्याउनुहुन्छ र त्यो आधारमा उहाँहरूलाई हामीले जे आवश्यक छ त्यही अनुसारको हामीले टेवा सहयोग गरिरहेका छौँ। र यो सँगसँगै जो अपाङ्गता भएका व्यक्तिहरू उपचार गराउन सक्ने अवस्था छैन, उपचारमा लान ल्याउन उहाँहरूलाई पनि केही सहयोग होस् भनेर हाम्रो उपचारमा पनि थोरै रकम यहाँ विनियोजित भएर आएको हुँदा हामीले अपाङ्गता भएका व्यक्तिहरूलाई उहाँहरूको स्वास्थ्य परीक्षण, जसको स्वास्थ्य परीक्षण गराउन आवश्यक छ भने स्वास्थ्य परीक्षण, नियमित औषधि सेवन गरिरहनु भएको छ भने नियमित औषधि किनिदिने। अब यसमा अटिजम भएका बालबालिकाहरूका लागि पनि हामीले केही हदसम्म पुग्ने गरी उहाँहरूलाई पनि हामीले बढीमा 2 महिनासम्मको यसमा चाहिँ हाम्रो पनि यो समन्वय समितिमै निर्णय भएको छ। स्वास्थ्य उपचारमा चाहिँ एकजना बराबरी 35,000सम्म दिने भन्ने हाम्रो निर्णय भएको हुँदा हामीले चाहिँ अहिलेसम्म 35,000 सम्मको यो सुविधा योबाट दिएका छौँ। र अर्को अपाङ्गताको क्षेत्रमा अलिकति धेरै भोलम पनि देखिने र अलिकति अपाङ्गता भएका व्यक्तिलाई दैनिकी चलाउन केही सजिलो हुने हिसाबले हामीले अपाङ्गता सहायक सामग्री भनेर अपाङ्गताको क्षेत्रमा ठुलो कार्यक्रमभित्रको पनि ठुलो पाटो चाहिँ यसमा खर्च हुने अवस्था छ। र अहिलेसम्म हामीले 117 जनालाई अपाङ्गता सहायक सामग्री वितरण गरिसकेको अवस्था छ। यसमा व्हिलचेयर, सिपी व्हिलचेयर, यसमा धेरै खालको उहाँहरूले जे माग्नु भएको छ, हेरिङ एड, सेतो छडी, उहाँहरूको जे आवश्यकता छ र उहाँहरूले जे माग्नु भएको छ त्यो आवश्यकता आधारमा हामीले उहाँहरूलाई सामग्री पनि वितरण गरेका छौँ। र अर्को जलवायु परिवर्तनले पारेको असर भनेर भनेको छ। यसमा चाहिँ कस्तो छ भने कोही अपाङ्गता भएको व्यक्ति विपदमा पर्नुभयो भने उहाँहरूका निम्ति पनि दुईजनासम्मलाई 15-15 हजार चाहिँ केही राहत दिन सक्ने भन्ने हाम्रो कार्यक्रममा छ। त्यो पनि हामीले दुईजना व्यक्तिहरूका निम्ति त्यो पनि खर्च गरिसकेको छ। र समग्रमा अपाङ्गता क्षेत्रमा अरू सानातिना तालिमहरू पनि छन्। अटिजम भएका अभिभावकहरूलाई दिने हेरचाह कसरी गर्ने भन्ने विषयका तालिम पनि छन्। त्यस पछाडि मानसिक स्वास्थ्य समस्या भएका व्यक्तिहरूको हेरचाह परिवारले कसरी गर्ने भनेर परिवारलाई दिने तालिमहरू पनि छन्। सानसाना खालका तालिम, छोटो अवधिका भए पनि दुई चारवटा तालिमहरू हामीले त्यसरी गरिरहेको अवस्था छ। र समग्रमा हेर्दाखेरि कार्यक्रमले वास्तवमा यसलाई अपाङ्गता, यो महिला, बालबालिका, ज्येष्ठ नागरिक भन्ने क्षेत्र चाहिँ अलिक सेन्सिटिभ क्षेत्र हुन्छ र यही सेक्टरमा बसेर हामी काम गर्छौँ र यो भित्र पनि अपाङ्गता सेक्टर अलिकति कामको हिसाबले पनि तुरुन्तै नतिजा दिन यसलाई चाहिँ इन्डिकेटरमा राखेर हेर्न नमिल्ने खालको भएको भएर तथ्याङ्कमा सिधै हेर्न पनि यसलाई मिल्ने अवस्था छैन। त्यो भएर पनि हामीले केही हदसम्म दुई वर्षको दौरानमा पनि केही न केही उपलब्धि चाहिँ हाम्रो कम्तीमा हाम्रो उपलब्धि भनेको एउटा अपाङ्गता भएको व्यक्तिको मुहारमा खुसी ल्याउनु नै हाम्रो लागि वास्तवमा त्यो कार्यक्रमको उपलब्धि हो जस्तो लाग्छ। किनभने एउटा अपाङ्गता भएको व्यक्तिले एउटा व्हिलचेयर पाएर उसले आफ्नो दैनिकी सजिलैसँग चलाउन सक्नुभयो भने पनि वास्तवमा त्यो हाम्रो खुसी नै हो जस्तो लाग्छ। त्यो भएर प्रत्येक अपाङ्गता भएका व्यक्ति र परिवारका मानिसहरूमा चाहिँ एउटा उहाँहरूलाई खुसी दिन सक्नु, उहाँहरूलाई केही भए पनि राहत दिन सक्नु र केही भए पनि उहाँहरूलाई चाहिँ कम्तीमा हामी स्थानीय सरकार, हामी प्रदेश सरकार तपाईँहरूको साथमा छौँ भनेर चाहिँ हामी लागि परेर उहाँहरूका निम्ति काम गरेका छौँ। र यो कार्यक्रम वास्तवमा धेरै बजेटको भोलम राखेर 3 वर्षको लागि गरिएको कार्य अघि एग्रिमेन्ट छ र 3 वर्षमा नै अब हाम्रो दोस्रो वर्षको अन्तिम रनिङ छ, अब 1 वर्ष बाँकी छ। र यस पछाडिको 3 वर्ष पछाडि पनि यो कार्यक्रमलाई चाहिँ हामी कसरी स्थायित्व गर्न सक्छौँ भन्ने एउटा हामीलाई चुनौती पनि छ। किनभने त्यत्तिकै गरेर छोड्न पनि अपाङ्गता हुने क्रम त वास्तवमा घट्दो क्रम छैन, बढ्दो क्रम छ। यसमा जन्मजात पनि हुनसक्छ, दुर्घटना भएर पनि हुनसक्छ, हरेक कुराहरू। अहिलेको त अब बेमौसमी तरकारीहरू जेले गर्दा पनि अपाङ्गता सेक्टरलाई धेरै मलजल पुगिरहेको अवस्था पनि छ। त्यो भएकोले गर्दा अपाङ्गता भएका व्यक्तिहरूका लागि यो कार्यक्रम चाहिँ एकदम राम्रो र उपलब्धिमूलक छ जस्तो लाग्छ। किनभने यसलाई सहकारी संस्थासँग पनि जोडिएको छ। अपाङ्गता भएको व्यक्तिहरूको चाहिँ एउटा सहकारी गठन गरियो भने भोलि त्यहाँ 8-10 जना, 2-4 जना मान्छेहरूले स्वरोजगार पाउने कुराहरू पनि छन्। त्यो भएर यो कार्यक्रम चाहिँ एकदमै राम्रो छ र यसलाई चाहिँ एकदम यसको दिगोपनाका निम्ति हामी सबै लागि पर्नुपर्छ भन्ने नै हाम्रो नगरपालिकाको पनि यसमा रहेको छ, हाम्रो आशा अपेक्षा रहेको छ। र अब अहिलेको आर्थिक वर्षमा चाहिँ हामीले प्रदेश सरकारले हामीलाई 29 लाख, लगभग 29.5 लाख बजेट दिएको हामीले वेबसाइटमा हालेको अनुसारले हेरेका छौँ र अब हाम्रो त्यति नै लगानी हुन्छ, लगभग 60 लाखको हाम्रो कार्यक्रम छ। र यसमा चाहिँ यसपालिदेखि चाहिँ करुणा फाउन्डेसनको चाहिँ आर्थिक सहयोग यसमा हुँदैन, उहाँहरूको प्राविधिक सहयोग मात्रै हुन्छ र आर्थिक चाहिँ कोशी प्रदेश र हाम्रो मात्रै रहन्छ। र अब यो चाहिँ साउनको बजेटदेखि नयाँ कार्यक्रममा चाहिँ कोशी प्रदेश र बिर्तामोड नगरपालिकाको हाम्रो साझेदारी दुईजनाको मात्रै रहन्छ, अरू दुईजनाको चाहिँ प्राविधिक सहयोग मात्रै रहन्छ। त्यो भएर यो कार्यक्रम चाहिँ एकदम अपाङ्गता क्षेत्रका लागि चाहिँ एकदम ठुलो उपलब्धिमूलक छ। किनभने एउटा व्हिलचेयर किन्नु पर्यो भने वास्तवमा हामी मेडिकल व्हिलचेयर गएर किन्छौँ, त्यो 10,000को व्हिलचेयर पर्दो रहेछ, त्यो वास्तवमा त्यति टिकाउ पनि नहुने। अब अहिले करुणा फाउन्डेसनले दिएको यहाँ व्हिलचेयरको दाम सुन्दा अब 70-75 हजारसम्मको पनि व्हिलचेयर उहाँहरूले दिनुभएको छ। अहिले एकदम राम्रो सामग्री, भोलि त्यो सामग्री युज गरिसकेपछि त्यो सामग्री युज गर्ने व्यक्ति चाहिँ दुर्घटनामा नपरोस् भनेर एकदम राम्रो खालको सामग्रीहरू दिनुपर्छ भनेर त्यस्तो सामग्री छ। र हाम्रो पनि सामग्री दिँदाखेरि करुणा फाउन्डेसनले भेरिफाई गरेर मात्रै हामीले दिने गरेका छौँ। हामीले टेन्डर खुलाएरै टेन्डर मार्फतै सामग्री मगाएको र त्यसमा करुणा फाउन्डेसनले नै भेरिफाई गरेपछि मात्रै हामीले सामग्री बाँडेका छौँ। त्यो भएर समग्रमा यो कार्यक्रमले बिर्तामोड नगरपालिकाको अपाङ्गता क्षेत्रमा यसमा ओपिडी पनि छ हामीसँगै, बिर्तामोडको पालिका स्तरीय ओपिडी संस्था छ, त्यो ओपिडी संस्था मार्फत पनि हामी उहाँहरूसँग समन्वय गरेर काम गरिरहेको अवस्था छ। र यसमा समग्रमा हेर्दा यो कार्यक्रमले राम्रै उपलब्धि 2 वर्षको दौडानमा अब नतिजा तुरुन्तै नपाए पनि 2 वर्षको दौडानमा केही हदसम्म भए पनि, केहीजनालाई सम्म भए पनि यसले राम्रै उपलब्धि हासिल गरेको छ भन्ने चाहिँ मलाई लाग्छ।